आफू स्वयं गएर तिर्ने प्रत्यक्ष र अरूबाट उठाएर तिर्ने अप्रत्यक्ष।
प्रत्यक्ष, जहाँ चाहिँ मैले तिर्नुपर्ने कर पनि म अरूबाट उठाएर तिर्न सक्छु भने त्यस्तोलाई चाहिँ के भन्छ? अप्रत्यक्ष। लेखिएको छ। हाम्रो प्रदेशको 21वटा छ, सङ्घको 35वटा र हाम्रो स्थानीय सरकारको चाहिँ 22वटा छ। प्रदेशको भन्दा पनि अझ एउटा बढी रहेछ, 22वटा छ। हाम्रो चाहिँ 22वटा अधिकार क्षेत्रमा चाहिँ राजस्व उठाउन पाउनुहुन्छ तपाईँहरूले भनेर त्यो अधिकार क्षेत्र छुट्याइदिएको हो। त्यो 22वटा क्षेत्रमा हामीले चाहिँ यदि स्थानीय सरकारले चुप लागेर बस्ने हो, त्यो राजस्वमा चाहिँ धेरै जोड नगर्ने हो भने 22वटा क्षेत्रबाट उठ्ने राजस्व खेरै जान्छ है। त्यसले हाम्रो देशलाई नै, समग्र देशलाई नै घाटा लगाउँछ। त्यो क्षेत्रमा रहेर चाहिँ हामीले राजस्वहरू चाहिँ उठाउँछौँ। यसको एकदम अब विशेष भनेको चाहिँ यो राजस्व सम्बन्धी जुन कानुन छ, त्यो मूल कानुन भनेको चाहिँ नेपालको संविधानै हो है। नेपालको संविधानमै यसको चाहिँ व्यवस्था छ। त्यस पश्चात हाम्रो चाहिँ विभिन्न 753वटा स्थानीय तहहरू छन्। सङ्घले आफ्नो क्षेत्रमा विभिन्न कानुनहरू बनाएर उसले त्यहीँबाट राजस्व उठाउँछ। प्रदेशले पनि त्यसै गरी विभिन्न उसको चाहिँ त्यो अधिकार क्षेत्रमा रहेर राजस्वको चाहिँ दायरा निर्धारण गरेर उसले त्यहाँबाट चाहिँ राजस्व उठाउँछ भने हाम्रो जुन यो देशभरका 753वटा स्थानीय तहहरू छन्, त्यो 753वटा स्थानीय तहले आफ्नो कानुन बनाएर त्यो मैले जुन भने 22वटा क्षेत्राधिकार स्थानीय तहको, त्यो क्षेत्रमा आधारित रहेर चाहिँ उसले कानुन बनाएर, आफ्नै कानुन बनाएर चाहिँ त्यहाँबाट राजस्वको दायरा, राजस्वको रकम सुनिश्चित गरेर उसले चाहिँ राजस्व सङ्कलन गर्ने गर्दछ। त्यस्तै गरी हाम्रो यो हतुवागढी गाउँपालिकाले पनि कानुन बनाएको छ, जुन कानुनको नाम चाहिँ हतुवागढी गाउँपालिकाको आर्थिक ऐन भन्ने हो। यो कानुन सम्झिन आवश्यक छ है तपाईँहरूले। हतुवागढी गाउँपालिकाको आर्थिक ऐन, त्यसमा अहिले हामी बृहत छलफल पनि गर्नेछौँ पछाडिको सेसनमा। त्यो आर्थिक ऐनमा के कुरा लेखिएको हुन्छ भने यो गाउँपालिका अन्तर्गत हामीले चाहिँ के के कुरामा हामीले चाहिँ राजस्व उठाउन सक्छौँ र कति कति दरमा चाहिँ हामीले राजस्व उठाउन सक्छौँ, हामीले कुन कुन शीर्षकमा चाहिँ कति राजस्व चाहिँ उठाउने हो भनेर चाहिँ त्यो हाम्रो आर्थिक ऐनमा चाहिँ लेखिएको हुन्छ। र यस्तै गरी हाम्रो चाहिँ यो आर्थिक ऐन 753वटै स्थानीय तहले बनाउँछ र त्यो 753वटै स्थानीय तहको आर्थिक ऐनहरू चाहिँ फरक फरक हुन्छ है। त्यसमा चाहिँ त्यो दरहरू फरक फरक हुन्छ। क्षेत्राधिकार उयो हो, तर त्यो जुन दर छ तपाईँहरूले सिफारिस जस्तो जति तिर्नुहुन्छ यहाँ त्यति तपाईँको छिमेकी पालिकामा जानुभयो भने त्यति तिर्नु हुँदैन, त्यहाँ फरक छ। यो अघि भनेकै कुराहरू हो, मैले अलिकति त्यहाँ अघि व्यवहारिक रूपमा भनेको थिएँ यसलाई।
त्यसो हाम्रो हतुवागढीको ऐन र आर्थिक ऐन र आम्चोकको आर्थिक ऐन भेट खाँदैन,
हो, फरक हुन्छ। क्षेत्रहरू मिल्छ हैन, राजस्व शीर्षक पनि मिल्छ, तर जुन रकम हो रकम चाहिँ फरक हुन्छ।
पनि गरिराख्नु सरकारले सोधिहाल्नुभयो। यो चाहिँ स्थानीय सरकार आफूले कानुन बनाउने भएको हुनाले आफ्नै तरिकाले कानुन बनाउँछ, तर अरू पालिकाभन्दा हाम्रोमा यो राजस्व उठाउने सबभन्दा कम छ। कसरी कम गरेको भने पहिले गाविस हुँदाखेरि सबभन्दा बढी जुन वाडाले गाविसले उठाउँथ्यो त्यसकै रेसीमा जाउँ भनेर यहाँ बनाउँदा पातले पानीले उठाउँदो रहेछ क्या, त्यसरी पैसा पहिलेदेखि नै। अनि पातले पानीकै उसलाई टेकेर मात्रै बनाएको, नभए अरू त अरू ठाउँमा एकदम बढी बढी छ।
हामी यहाँ 2 रुपियाँ तिर्थ्यौँ भने 5 रुपियाँ, 5 रुपियाँ
12 रुपियाँ लिँदो रहेछ पछि त। कहाँ 2 रुपियाँ? त्यसरी
हामी 2 रुपियाँ पनिको 2 रुपियाँ झार गरेर
उस बेला त गाविसले त आफ्नो आफ्नो तरिकाले उठाउँथ्यो भने अब स्थानीय तहले कानुन बनाउँछ, बनाउँदाखेरि त फरक भइ नै हाल्छ।
अनि हेत्तेरिका खैरेमा त त्यति घटी यहाँ कति बढी भन्ने पाल्दा यहाँ आएर कस्तो
ल ठिक छ। अब अरू केही पालि है। अब हाम्रो पालिकामा मात्रै नभएर देशभरको 753वटै पालिकामा एउटा समिति हुन्छ यो सम्बन्धी काम गर्ने, जुन समितिको नाम हो राजस्व परामर्श समिति। त्यो राजस्व परामर्श समितिको संयोजक पालिकाको उपप्रमुख वा उपाध्यक्ष, यो नगरपालिका भए उपप्रमुख, हाम्रो गाउँपालिका भए उपाध्यक्षज्यूको संयोजकत्वमा हाम्रो थप दुईजना अन्य चाहिँ हाम्रो गाउँसभा सदस्यज्यूहरू हुनुहुन्छ र त्यसमा हाम्रो यो उद्योग वाणिज्य महासङ्घको पनि प्रतिनिधित्व रहने गरी त्यो समिति रहन्छ। र त्यो समितिले खासमा चाहिँ गर्नुपर्ने के हो भने यसै गरी तपाईँहरूसँग अन्तर्क्रिया छलफल गरेर मात्र उसले चाहिँ रकम कति राख्ने, कति कम गर्ने, कति बढी गर्ने भन्ने कुरालाई चाहिँ निर्क्योल गर्नु पर्थ्यो। तर धेरैजसो पालिकामा अहिले अब कसरी चलिरहेछ भने तपाईँहरू मार्फतै चुनिएको जनप्रतिनिधिहरूमा नै धेरै छलफल हुन्छ।
र उहाँहरूले नै जनताको प्रतिनिधित्व गर्ने भावनाले धेरै छलफल जनप्रतिनिधिहरू मार्फतै भएर त्यहाँबाट चाहिँ उहाँहरूले न्यूनतमभन्दा न्यूनतमै उहाँहरूले चाहिँ त्यसलाई त्यो रकमलाई चाहिँ उहाँहरूले त्यो राख्नुहुन्छ। र त्यो रकम उहाँहरूले त्यहाँ छलफलमा राख्दै गर्दाखेरि उहाँहरूले जस्तो यहाँ काम गर्दै गर्दाखेरि उहाँहरूले अब उठाउँदा त्यो राजस्व लिँदाखेरिको त्यो अनुभव छैन त उहाँहरूसँग। अब आम जनताले कुनैमा बढी भएको छ है यो राजस्व भनेको हुनुहुन्छ भने ल यसलाई हामीले अलिक कम गर्नुपर्छ भनेर यहाँको सल्लाह बमोजिम जस तपाईँहरूकै प्रतिनिधित्व गर्दै उहाँहरूले चाहिँ त्यो हाम्रो समिति लगाए त्यो समितिबाट चाहिँ कार्यपालिका र सभामा यसको बृहत् छलफल भएर चाहिँ यो हाम्रो राजस्वको दायरा चाहिँ निर्धारण हुन्छ। राजस्व रकम चाहिँ तपाईँको कुनबाट कुन शीर्षकबाट कति उठाउने भन्ने चाहिँ निर्कल गर्ने त्यो चाहिँ नियम छ। चाहिँ यो राजस्व सङ्कलन गर्ने जुन आर्थिक ऐन छ, यो आर्थिक ऐन त्यति बेला चाहिँ यो जेठ 15 भित्र चाहिँ उसले लिइसक्छ। त्यसै गरी हाम्रो चाहिँ प्रदेश हो भने असार महिनाको 1 गतेभित्र चाहिँ यो आर्थिक ऐन चाहिँ लिइसक्छ है, बनाइसक्नुपर्छ यो नियमअनुसार। त्यस्तै हाम्रो स्थानीय तह हो भने असार 10 गतेभित्र चाहिँ यो आर्थिक ऐन बनाएर सभामा पेश गरिसक्नुपर्छ है। भने तपाईँहरूलाई पनि कहिलेकाहीँ यो आर्थिक ऐनमा केही चाहिँ संशोधन गर्नुपर्छ है भन्ने लाग्यो भने तपाईँहरूले सल्लाह सुझाव दिँदाखेरि कहिलेसम्म दिनुपर्ने रहेछ? कहिलेसम्म? असार 10 गतेभित्र चाहिँ तपाईँहरूले दिइसक्नु पर्यो है। त्योभन्दा अझ अगाडि चाहिँ तपाईँहरूले त्यो सल्लाह सुझाव चाहिँ के सल्लाह सुझाव दिने हो त्यो सल्लाह सुझाव हजुरहरूले दिइसक्नु पर्यो। र यो कानुनी व्यवस्था अघि हाम्रो राजस्व सङ्कलनको अवस्था, हाम्रो पालिकाको राजस्व सङ्कलनको अवस्था अलिकति कमजोरै छ। हाम्रो योभन्दा अघिल्लो आर्थिक वर्षमा हाम्रो यो राजस्व जति लक्ष्य थियो त्यो लक्ष्य बराबर हामीले चाहिँ उठाउन सकेनौँ। त्यो लक्ष्यको हामीले आधा जसो चाहिँ हामीले यो राजस्व सङ्कलन गरेका थियौँ। यो वर्ष हामीले 61,71,000को हाम्रो चाहिँ लक्ष्य छ राजस्व उठाउने भन्ने लक्ष्य। अघिल्लो वर्ष हामीले आधा जस्तो उठाएको थियौँ भने यो वर्ष पनि हाम्रो उठ्ने त्यस्तै नै हो। अहिलेसम्म हाम्रो चाहिँ उठेको राजस्व हेर्दाखेरि हामीले 17 लाख जस्तो हामीले सङ्कलन गरेका छौँ भने हाम्रो अब चाहिँ समय त्यति धेरै पनि छैन होइन। भने हामीले चाहिँ अब 60 लाख 61,71,000 70,000 हाम्रो चाहिँ 70-71 हजार हाम्रो चाहिँ लक्ष्यमा हामीले चाहिँ अहिलेसम्म 17 लाख उठाउन सकेका छौँ भने हाम्रो यो पटक पनि हामीले चाहिँ बढीमा बढी हाम्रो चाहिँ आधा जस्तो उठ्छ भन्ने चाहिँ लागिरहेको छ अनुमान होइन। यो हिसाबले हेर्दाखेरि हाम्रो लक्ष्य जति हो, जति हामीले चाहिँ उठाउन पर्छ है भन्ने हाम्रो थियो त्यो राजस्वको लक्ष्य अनुमान, त्यो अनुमान अनुसार चाहिँ हामीले राजस्व उठाउन सकिरहेका छैनौँ। त्यो बिचमा ग्याप चाहिँ एकदमै धेरै छ र त्यही ग्यापलाई अब हामी सबै मिलेर चाहिँ त्यो ग्यापलाई पुरा गर्नुपर्छ भन्ने हेतुले चाहिँ हामीले खासमा यो कार्यक्रमको पनि आयोजना गरेको हो। बिस्तारै यसमा चाहिँ सुधार हुनु आवश्यक छ र सुधार हुनको लागि सरकारले मात्रै होइन, सरकार, नागरिक समाज, राजनीतिक दल होइन, हाम्रो चाहिँ समाजसेवी, व्यापारी, बुद्धिजीवी, हाम्रो आम जनताले नै यसमा चाहिँ चासो, चिन्तन र सरसहयोग गरे मात्र चाहिँ यो हाम्रो लक्ष्य अनुसारको राजस्व उठ्छ, नत्र यो लक्ष्य अनुसारको राजस्व उठाउन गाह्रो नै छ। त्यसैले पनि हामीले चाहिँ एउटा यो आम जनतामा पनि यसको सचेतना चाहिँ फैलिनु आवश्यक छ र यो चेतना यदि चाहिँ आम जनतामा पुग्यो, प्रसारित भयो भने चाहिँ हामीले जुन राजस्वको लक्ष्य लिएका छौँ त्यो हामी अवश्य पनि हामी सुधारका साथ हामी भेट्ने नै छौँ। जस्तो अघि हाम्रो यहाँ एकजना बुवाले भन्नुहुँदै थियो, अहिले राजस्व प्रशासनको लागि आवश्यक दक्ष जनशक्ति नहुनु भन्ने छ। खासमा योभन्दा पहिलाको अवस्था तपाईँहरूको यो हतुवागढी गाउँपालिकामा हाम्रो एकजना सर हुनुहुन्थ्यो, टङ्क सर, उहाँले चाहिँ राजस्व शाखा उहाँले नै हेर्नुहुन्थ्यो। उहाँलाई एकदमै बढी जिम्मेवारी थियो, उहाँलाई लगभग राजस्व शाखा लगायत अन्य 5-6 वटा शाखाको जिम्मेवारी थियो। अब उहाँलाई जिम्मेवारी बढी भएको कारणले गर्दा पनि उहाँलाई काम चाप बढी भयो, राजस्वतिर पनि धेरै फोकस हुन सकेन। अब प्लस हाम्रो मात्रै होइन, अब अन्य स्थानीय तहहरूमा पनि हेर्दाखेरि अहिलेको अवस्था कस्तो छ भने अब राजस्व शाखा हेर्ने कर्मचारीको अलिकति त्यो दक्षतामा चाहिँ जति चाहिँ दक्ष हुनुपर्ने त्यति दक्ष नभएको, त्यो दक्षतामा पनि कमी चाहिँ एउटा यसको चाहिँ एकदमै ठुलो समस्या बनेर चाहिँ देखा परेको छ। त्यस्तै हाम्रो चाहिँ यो आर्थिक ऐनहरू समयमा नबनिदिनु, प्लस अब यो आर्थिक ऐन मात्रै बनेर भएन, त्यसलाई पनि सहयोगको रूपमा अन्य कानुनहरू पनि बन्नुपर्छ। ती कानुनहरू समयमा नबनिदिँदा पनि यो कर उठाउनमा चाहिँ समस्या भएर केही ढिलासुस्ती हुन्छ र त्यसको कारणले गर्दा पनि हाम्रो चाहिँ यो लक्ष्य अनुरूपको राजस्व उठाउनुमा समस्या छ। त्यस्तै करको दायरा अपेक्षित रूपमा विस्तार हुन नसक्नु, यसको चाहिँ यो करको दायरा अपेक्षित रूपमा विस्तार हुन नसक्नु भन्न खोजेको चाहिँ के हो भने यो यस्तै हामीले चाहिँ जनचेतनामूलक कार्यक्रमहरू गरेनौँ, कर तिर्नुपर्छ भनेर चाहिँ जनतालाई पनि, आम जनतालाई थाहा भएन। त्यो थाहा नहुँदाखेरि ऊ कर तिर्दै गएन अनि कर बुझाउन नजाँदाखेरि त्यहाँ चाहिँ केही थोरै सीमित व्यक्तिहरूले मात्र कर बुझाउने भए, केही सीमित व्यक्तिहरूले मात्र कर बुझाउने भए र त्यो सीमित व्यक्तिहरूले कर बुझाउँदाखेरि हाम्रो चाहिँ करको शुल्क भनेको न्यूनतम शुल्क हुन्छ है, न्यूनतम शुल्क हुन्छ। त्यो न्यूनतम शुल्क थोरै चाहिँ व्यक्तिहरूबाट आउँदाखेरि हाम्रो राजस्व पनि थोरै मात्रामा मात्रै सङ्कलन गर्छ। त्यो भएर करमा चाहिँ न्यूनतम रकम लिने तर करको दायरा चाहिँ हामीले विस्तार गर्नु एकदमै आवश्यक छ। करमा सबै जनतालाई चाहिँ सबै क्षेत्रलाई हामीले चाहिँ समेट्न सक्यौँ भने बल्ल यो राजस्वको सङ्कलन चाहिँ हाम्रो प्रभावकारी बन्छ। उसले चाहिँ 500 रुपियाँ हो भने मेरोमा धेरै छ, म त तिर्न सक्दैन भनेर उसले नतिर्दै हिँड्यो। हामीले म्याक्सिमम् नगरेर यसमा चाहिँ के भयो भने जनतासँगको अलिकति अन्तर्क्रिया भएन क्या। जनतासँग अन्तर्क्रिया भएको भए कति लाउँदा चाहिँ ठिक्क हुन्छ भनेर जनताले नै बोल्थे, जनताले बोलेको कुराहरू पक्कै पनि जनताले तिर्नुहुन्थ्यो नि त, होइन? अब यहाँनिर एकदम तिर्नै नसक्ने गरी बढी भएपछि हामीले बढी शुल्क उठाउँछौँ भनेर बढी शुल्क तोकेर लगाइदिँदा मात्रै नहुने रहेछ क्या है। यसमा चाहिँ अन्तर्क्रिया, अध्ययन, अनुसन्धान हुनु पनि आवश्यक रहेछ र यसमा एकदमै बढी शुल्क लगाइदिने सायद हाम्रो राजस्व बढी उठ्छ भन्ने पनि रहेनछ, होइन? त्यसलाई चाहिँ कसरी हामीले चाहिँ त्यो रकम हामीले चाहिँ रकमलाई न्यूनतम गराउने र कसरी चाहिँ त्यो रकम हामीले चाहिँ सबैबाट चाहिँ सङ्कलन गर्ने, त्यो राजस्व सङ्कलन गर्ने राजस्व रकम
तिर्नै नसक्ने गरी लगाइदिने कता तिर्छ
हो भन्न खोजेको त्यही हो। यसमा पनि अध्ययन अनुसन्धान हुनु आवश्यक छ र यो नहुनु पनि एउटा चाहिँ ठुलो समस्याको रूपमा चाहिँ स्थानीय तहहरूमा रहेको छ। यो नियन्त्रण नहुनु पनि भन्छ, यो पनि एउटा चाहिँ समस्याको रूपमा छ। जस्तो यसले भन्न खोजेको चाहिँ हामीले यो राजस्वको दायरामा कतिपय धेरै चाहिँ धेरैभन्दा धेरै यो शीर्षकहरूबाट राजस्व उठाउन छुटिरहेको हुन्छ। त्यसमा कतिपयले हामीले चाहिँ तोकिदिएको राजस्व पनि राजस्व नलिएर, राजस्व नबुझाएर उहाँहरू चाहिँ सेवा सुविधा लिएर हिँडिराख्नु भएको हुन्छ। यसमा चाहिँ थप यसको चाहिँ हाम्रो अनुगमन हुनु आवश्यक छ, मूल्याङ्कन हुनु आवश्यक छ, नियन्त्रण हुनु आवश्यक छ।
सर अब खोलेर के के हुँदो रहेछ आर्थिक ऐन भन्ने कुरोमा जान्छु। आज फेरि दुईवटा कार्यक्रम रहेछ तपाईँहरूको, म धेरै ढिला पनि गर्दिनँ। यो भनेको रेड बुकै हो, फेरि सम्झिनु, रातो किताब भन्ने हुन्छ नि वडामा आएको। तपाईँको सबैको प्रतिनिधित्व हुने गरी यहाँ किन बोलाएको हुनुहुन्छ भने स्वास्थ्यकोमा पनि रेड बुक राख्नु पऱ्यो, टोल विकास समिति हुनुहुन्छ भने, संस्था छ भने प्रत्येक टोल विकास संस्थामा चाहिँ यो रेड बुक हुनु पऱ्यो। किनभने तपाईँहरूले पनि मागेको हुन्छ क्या, कार्यक्रम माग्नु भएको हुन्छ, हाम्रो कार्यक्रम मागेको थियौँ अध्यक्षज्यू किन परेन भनेर पनि सवाल गर्न सक्नु पऱ्यो नि त, हो। त्यो भएर यो सबै चाहिँ यो ऐनै भएको भनेको रातो किताबमा हुन्छ, रेड बुक भन्ने हुन्छ होइन कार्यक्रमहरू। अब बन्ने भनेको 82, त्यो 82मा केही संशोधन हुनुपर्छ। तपाईँ हाम्रा गुनासो आइरहेका छन्, ती गुनासोलाई चाहिँ सम्बोधन हुनुपर्छ भनेर यो कार्यक्रम चलाइरहेको। या घट्छ या बढ्छ, त्यो चाहिँ केही न केही चाहिँ फेरबदल हुन्छ, तपाईँहरूले महसुस गर्नुहुनेछ। यो गाउँसभाबाट स्वीकृत मिति 81 3 महिना 11 गते भएको रहेछ। हतुवाघाटी गाउँपालिका आर्थिक ऐन 2081 अब आउने 82 बन्दैछ। यो प्रस्तावना हतुवाघाटी गाउँपालिकाको आर्थिक वर्ष 81-82 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्नको निमित्त स्थानीय कर तथा शुल्क सङ्कलन गर्ने, छुट दिने तथा आय सङ्कलनको प्रशासनिक व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 228 को उपधारा 2 बमोजिम हतुवाघाटी गाउँसभाले यो ऐन बनाएको छ। यो ऐन फेरि कसले बनाउँछ भने चाहिँ कार्यपालिका वर्षमा दुई पटक बस्छ गाउँसभा हो। ऐनहरू बनाउने भनेको ठुलो चाहिँ संसदहरूले बनाउने हुँदा दुई पटक बस्छ, एउटा बर्खे एउटा हिउँदे। त्यो भएर यस्ता ऐनहरू चाहिँ अहिले यदि तपाईँको गुनासो पहिल्यै छलफल भएको भए, कार्यक्रममा तपाईँको असन्तुष्टि पहिल्यै पैदा भएको भए होइन, त्यो विषयवस्तु हिजो संशोधन हुन्थ्यो होला, त्यहाँ विषयवस्तु उठाउनुहुन्थ्यो होला, तर भएन। अब आउने चाहिँ आर्थिक ऐन 2082 मा चाहिँ संशोधन केही फेरबदल हुन्छ। एउटा सशर्त अनुदान भन्छ, एउटा समपूरक अनुदान भन्छ, एउटा विशेष अनुदान भन्छ। चार प्रकारको अनुदान तपाईँ हामीमा आउने हो। अब पालिकामा बजेट बन्दै गर्दा तपाईँको रेडबुकमा 60 लाखको कति 60 करोडको चाहिँ बजेट बन्दै गर्दा यी चारवटा अनुदान सरकार माथि सङ्घीय सरकारबाट नै आउने हो, प्रदेश सरकारबाट नै आउने हो। संविधानले कानुनले के भन्छ भन्नुहुन्छ भने नि, जो राजस्व छ हामी कहाँ आन्तरिक राजस्व, त्यो राजस्वबाट तपाईँ हाम्रा जनप्रतिनिधिलाई पाल्नुहोस् है, कर्मचारीलाई पाल्नुहोस्। जो कर्मचारी स्थायी दरबन्दीमा हुनुहुन्न, जो चाहिँ करारमा जो अपुग कर्मचारी हुन्छ, उहाँहरूको सेवा सुविधा चाहिँ यो आन्तरिक राजस्व छ नि हाम्रो, त्यही राजस्वबाट तिर्ने भन्छ संविधानले कानुनले। तर यो 18 लाखले 1 देखि 9 वटा वडाको जनप्रतिनिधि अनि हामी कहाँ अपुग कर्मचारी करार कर्मचारीको सेवा सुविधा पुग्छ त 18 लाखले? पुग्दैन। फेरि सिद्धान्तले के भन्छ भन्नुहुन्छ भने पहिला बचाउनुपर्छ भन्छ क्या। फेरि त्यो 10 करोड आउँछ, विकास बजेट भनेको वित्तीय समानीकरण अनुदान भनेको भवन छैन भने भवन बना, टोयलेट छैन भने टोयलेट बना, सडक छैन भने सडक बना, पुल छैन भने पुल बना भन्छ। तर त्यो 10 करोडबाट जनप्रतिनिधिको सेवा सुविधा पुगेन भने त्यहाँ त पहिला उनीहरूलाई बचाउनु पर्यो, त्यसपछि कर्मचारी बचाउनु पर्यो, बल्ल चाहिँ विकासमा लगा भन्छ फेरि। अनि तपाईँ हाम्रो बजेट जम्मा, अनि तपाईँ हाम्रो कर्मचारी र जनप्रतिनिधिको सेवा सुविधा कटाइसकेपछि जम्मा कति बच्दो रहेछ भनेपछि 5 करोड बजेट। अनि 5 करोड बजेटले अनि विकास हुन्छ त? सबै चालुमा गइसकेपछि पुँजीतिर खर्च भएन क्या। त्यो भएर तपाईँ हाम्रो राजस्व भनेको एकदम इनफ भइदिएको भए, 1 करोड मात्रै भइदिएको भए एउटा टोल विकास समितिले 50 मिटर पाइप माग्यो भने सर्लगै दिन मिल्यो। त्यो वित्तीय समानीकरण अनुदान भयो। अर्को समपूरक अनुदान भनेको कस्तो हुन्छ भन्नुहुन्छ भने, ए साथी हो, तिमीहरूले चाहिँ 1 करोड रुपियाँ छुट्याओ, हामी चाहिँ 1 करोड रुपियाँ छुट्याइदिन्छौँ, मिलेर गरौँ न 2 करोड काम तिम्रो पालिकामा भनेर सङ्घीयले पनि भन्छ, प्रदेशले पनि भन्छ। अनि अर्को सशर्त हुन्छ, टोयलेट मात्रै बनाए भनेर उसले शर्त तोकिदिन्छ। टोयलेट पनि कस्तो बना भन्नुहुन्छ भने अपाङ्ग मैत्री बना भनिदिन्छ। त्यो जे पायो त्यही खालको टोयलेट बनाउनु मिल्दैन, फेरि शर्त तोकिदिएको हुन्छ, कुन कलर लाउने भनेर पनि भनिदिएको हुन्छ। शर्त बमोजिमको आएको छ त्यो अनुदान भने सशर्त अनुदान भयो। अब विशेष अनुदान भनेको कस्तो हुन्छ भने शिक्षामा लगानी गर, स्वास्थ्यमा लगानी गर, कुनै कुनै एउटा वर्ग पछाडि परेको छ भने त्यसलाई चाहिँ उत्थान गर्नुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने खालको बजेट आउँछ माथिबाट। त्यो पनि थोरै थोरै आउँछ। सबैभन्दा बढी आउनेको वित्तीय समानीकरण अनुदान हो विकास बजेटको लागि। त्यो भएर हाम्रो यो आन्तरिक बजेट भनेको यो गाईलाई गोरु, गोरुलाई गाई, मान्छेलाई भैँसी, भैँसीलाई बाख्रा बनाउन मिल्ने बजेट हो क्या। जता पनि लान मिल्यो, यस्तो घुमाउन मिल्छ, जस्तो पनि मिल्छ। तर त्यो 18 लाख कता घुमाउनुहुन्छ? त्यही त भयो नि त, 18 लाख कता घुमाउने? स्कुलले एउटा ल्यापटप माग्दै गर्दा, एउटा डस्टर माग्दै गर्दा दिन नसक्ने अवस्था हुन्छ। त्यो भएर यो सचेतनामूलक कार्यक्रममा पनि मैले भने अनुसूची 1 मा सम्पत्ति कर र सम्पत्ति तथा भूमि करको दर रेट भनेको छ। सम्पत्ति कर र भूमि करको तयारी नभएसम्म धुरी कर र मालपोत लिने भनेको छ। अघि बुवाले अहिलेसम्म 3 वर्ष भयो मैले तिरेको छैन भन्नुभएको छ। यो क्यान्सर हो, मैले अघि भनिरहेको छु। त्यसलाई चाहिँ सकेसम्म निर्धारण गर्दै हुन्छ, त्यसलाई चाहिँ निर्धारण गर्नुपर्छ, सक्नुपर्छ। त्यो हुँदै पनि छैन। अब यहाँ हेर्नुहोस् त, तपाईँ हाम्रो गुनासो, अब यहाँ तपाईँहरूको आँखाले कतिको इरर देख्छ कि देख्दैन, त्रुटि देख्छ कि देख्दैन भन्ने कुरो है। तपाईँको घर धुरी अनुसार पक्की घर छ भने वार्षिक तपाईँको 200 रुपियाँ तिर है भन्दैछ साथीहरू। च्यादर र टाइलवाला घर छ भने 100 रुपियाँ तिर है भन्दैछ। फुसको घर छ भने 50 रुपियाँ तिर है भन्दैछ। 8 वर्ष अगाडि तिरिरहनु भएको छ।
त्यो त तिरिरहेको छौँ सर हामीले।
सन्तुष्टि हुनुहुन्छ कि हुनुहुन्न? तपाईँ मात्र सन्तुष्टि हुनुहुन्छ भने ठिकै हो, आम सर्वसाधारण सन्तुष्टि छ कि छैन भन्ने विषयवस्तु यो कार्यक्रमले राख्दछ।
सन्तोषै छैन।
साँच्चीकै पक्की घरमा तपाईँले इरर देख्नु भएको छैन भने अब चस्मा लाउनु भएको छैन होला, मैले दुईवटा चस्मा लगाएर इरर देखिरहेको छु जस्तो पनि लाग्छ। त्रुटि क्या, यो एक तला हुने घर साथी पनि 200 तिर्ने पक्की घर क्या, दुई तला हुने साथीले पनि 200 रुपियाँ तिर्ने, अनि तिन तला हुने साथीले पनि 200 रुपियाँ तिर्ने त। त्यसो भने त्यो छलफल क्या, त्यही त छलफल बिना छलफल
त्यो त तल अनुसारको घर अनुसारको लेख्नु पऱ्यो नि।
हौ। त्यो भएर यो कच्चा पदार्थ तपाईँको सल्लाह सुझाव के छ अब दिनु पऱ्यो भन्ने हो। ल मेरो सल्लाह यदि दुई तला छ भने 220, तिन तला छ भने 230 बढाउनु, तर मैले भनेर भएन, फेरि समितिमा जानु पऱ्यो है।
छ त काठमाडौँ आउँदै त भाडा
अब च्यादरको घरतिर जाउँ, 100 रुपियाँ छ च्यादरको घर। मैले कस्ता पनि देखेँ भने चाहिँ यहाँ बाँसका चारवटा लिङ्गा गाडेर सर्लक्क त्यसलाई पनि 100 रुपियाँ।
त्यसलाई पनि 100 रुपियाँ।
कसैको घर पातले चिलाउनेको काठले यस्तो दामी टाइल लगाएको घर बनाएको, त्यसलाई पनि 100 रुपियाँ छ फेरि। हो,
एकरूपता छैन।
हो।
एकरूपता छैन। अब सुन्नु, एकरूपता किन छैन भन्नुहुन्छ भने अब हाम्रो गाउँपालिकामा एउटा राजस्व सुधार योजना हुन जरुरी छ, एउटा भू उपयोग नीति हुन जरुरी छ।
है
राजस्व सुधार योजनाले के भन्छ भन्नुहुन्छ भने को गरिब हो साँच्चीकै, कसका चाहिँ चारवटा लिङ्गा मात्रै गाडेको च्यादरको मात्रै घर बनाएको छ, त्यो चुप्राको घर मात्रै बनाएको छ, कसको पातलेको एकदम चिलाउनेको काठ राखेको छ, त्यसको वर्गीकरण गर्नुपर्छ भन्छ क्या राजस्व सुधार योजनाले, भूमि सुधार योजनाले।
आएको कहाँ कहाँ
त्यो भएको छैन जस्तो लाग्छ, बनाउनुपर्छ, तपाईँ हामीले दबाब दिनुपर्छ, तर वर्गीकरण हुन जरुरी छ भन्नुभयो क्या। सो भएर च्यादरको घर अब साँच्चीकै तपाईँ हामीलाई चाहिँ लागेकै हो, तपाईँ हामीलाई जानकारी नभइकन भेट निर्धारण भएको छ 8 वर्ष अगाडिसम्मदेखि अहिलेसम्म हो।
घरमा पुऱ्याउनु है। अङ्कललाई लैजानु,
अब चाहिँ फेरबदल गर्न साँच्चीकै कति राख्दा चाहिँ निर्धारण गर्दा ठिक होला भन्ने विषयवस्तु कच्चा पदार्थको रूपमा एकदेखि नौ वडाको चाहिँ यसरी चाहिँ आम सर्वसाधारणहरूको भेलाबाट चाहिँ कच्चा पदार्थको रूपमा हामी सल्लाह सुझाव लिइरहेको छौँ।
अङ्कलले लगेपछि अलिकति अर्कातिर हिँड्दै जान्छ नि। म बाटोमा माथि निस्किनु।
फेरि आजै मात्र हो यो डेडलाइन, यो तपाईँहरू सल्लाह सुझाव दिने भन्ने होइन। मलाई जहाँ देख्नुहुन्छ मदन सर यो चाहिँ गुनासो आएको छ टिपिदिनु न भन्ने राजस्व सदस्य सचिव महेश सर हुनुहुन्छ, उहाँ हामी त सुर्खेतबाट आएको छौँ हो, यति टाढा कर्णालीबाट, तपाईँहरूको सेवामा कर्णाली पुग्नु भयो भने तपाईँहरू ए युट्युबमा हेर्नुहुन्छ कर्णालीलाई हो।
दुःख पाउनु पर्छ। पुग्ने कुरा गर्दैछौँ।
त्यो भएर तपाईँहरूले महेश सरलाई सकेसम्म सम्बन्धित व्यक्तित्वहरू यहाँ जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, सदस्य वडा सदस्यज्यूहरू हुनुहुन्छ, अनि उहाँलाई मजाले टिपाइदिने, यो चाहिँ हुँदैन है भनेर टिपाइदिएपछि त्यहाँ चाहिँ छलफल हुन्छ। अब च्यादरको घर फुसको घरमा त अब राज्यको नीति फेरि कस्तो छ भन्नुहुन्छ भने फुसको घर हटाउने नीति छ नि त फेरि।
सबै हटाइरहेछ त, सबै हटाइरहेछ।
अब हटाइरहेको छ, तैपनि अब बाँकी रहेकोलाई चाहिँ नछोड्ने भन्छ, फेरि 50 रुपियाँ तिर्नै पर्छ भन्छ क्या। त्यो भएर तपाईँ हाम्रो चाहिँ छलफलको विषयवस्तु मैले
हटाएकै छ भनौँ।
एक्लै बनाइदिरहेछ।
अब अर्को भूमि कर मालपोत बुवाले अघि मैले 5 वर्ष तिरेको छैन भन्नुभएको छ, त्यो पछि फेरि नाति पुनातिसम्म जान्छ बुवा, त्यो क्यान्सर हुन्छ।
त्यसलाई चाहिँ तिरिहाल्नुपर्छ। यो मालपोत कर्म के छ भने पाखाबारी भनेको छ, हेर्नुहोस्। पाखाबारी र खेतबारी भन्ने हाम्रो रेड बुकमा छ हो, तर यहाँ चाहिँ प्रिन्ट मिस्टेक भएर छुटेको छ। अब यहाँ चाहिँ जग्गाको प्रकारहरू छ। अब्बल प्रतिरोपनी रूप 15 रुपियाँको दरले तिर्नु भनिरहेको छ। यदि कसैको जग्गा खेतबारी अब्बल छ भने प्रति रोपनी 15 रुपियाँको दरले लानु भन्छ। दोयम हो प्रति रोपनी 14, सिम हो प्रति रोपनी 13, चाहार हो प्रति रोपनी 12 भनेको छ। यो पाँचौँ भनेको के हो तपाईँलाई थाहा छ? तिर्नु त पाँचौँको राजस्व
तिरिएको छैन।
र बुवालाई थाहा होला के हो पाँचौँ त्यो?
पाँचौँ चाहिँ अन्तिम जग्गाहरू पाँचौँ, चारौँ चाहिँ तिर्दैछौँ,
हामीले नै अब पढ्दा चाहिँ चारौँसम्म यो चाहारसम्म चाहिँ पढेको हो।
पाँचौँ चाहिँ हामीलाई थाहा छैन।
यो पाँचौँ पनि मैले के सुने भन्दाखेरि यो अव्यवस्थित बसोबास जहाँ अहिले नि बस्नु भएको छ उहाँहरूबाट पनि यसो करको दायरामा चाहिँ मिसाउनुपर्छ भनेर चाहिँ राखेको हो रे।
ए
त्यो पाँचौँ चाहिँ
हो, तपाईँहरूलाई चाहिँ यो राख्दा साँच्चीकै सान्दर्भिक छ कि छैन भन्ने कुरो पनि अब तपाईँलाई जानकारी भएन। त्यो भएर तपाईँहरूलाई सचेतना, यो चाहिँ चिया खाँदै गर्दै हुनुहुन्छ नि, सुन्नु यता यो कतै गफ गर्दै गर्दा पनि ठ्याक्कै एन्टेनाले टावर नदिए पनि यो झ्यार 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 पनि होस् क्या।
सुन्दैछु सुन्दैछु सर, सुन्दैछु।
तपाईँहरूले गफ गर्दै गर्दा चिया चोक्दाखेरि यो यति रुपियाँ चाहिँ रहेछ है भन्ने विषयवस्तुको उठान हुँदै गर्दा त्यो होस् भनेर तपाईँहरू एन्टिभाइरसको रूपमा चाहिँ हामी यो कार्यक्रमलाई चाहिँ यहाँ चाहिँ मध्यनजर यो यसरी निर्धारण गरेको छ।
चिनी खाने मर्की लाग्छ
अब यसलाई चाहिँ घटाउने कि होइन, हामीलाई सस्तोमा अब बढाउनु लाग्छ भने अब बढाइदिने फेरि त्यो समितिमा लगेर है।
त्यो साथी सुनिराख्नु है, पाँचौँ घर भनेको चाहिँ सुकुम्बासीहरूले तिर्दै गरेका
ल अब अनुसूची 2 मा के रहेछ भन्नुहुन्छ भने नि घर जग्गा बहाल करको दर रेट भनेको छ। गाउँपालिका क्षेत्रमा आफ्नो नाम वा स्वामित्वमा रहेको घर, पसल, ग्यारेज, गोदाम, टहरा, जग्गा वा यस्तै प्रकारका संरचना पुरै वा आंशिक रूपमा बहालमा दिएमा सम्बन्धित घरधनीबाट बहाल सम्झौता रकमको 10% घर बहाल करको रुमाइदिइनेछ। बुवाको घर यहीँ 4 नम्बर वडामा चाहिँ राम्रो खाले बिल्डिङ छ, मसँग सम्झौता गर्नुभएको छ हो, 10,000 रुपियाँ वार्षिक सम्झौता गर्नुभएको छ भने उहाँले बुवाले चाहिँ 10,000को 10% चाहिँ पालिकालाई बुझाउनुपर्छ भनेको। तपाईँहरूको पनि कसैको घर सम्झौता भाडामा दिनुभएको छ भने पैसा चाहिँ राजस्व तिर्नुपर्छ पालिकालाई भनेको छ। अब अहिलेसम्म त्यो लागू भएको छ कि छैन? छैन, गाउँघरमा छैन, मान्छे डाँडामा छैन, डाँडामा पनि भएको छ।
गाउँघरमा छैन।
दोबारा एकचोटि लागू नभएको है।
भनाइ मात्र हो, तर लागु छैन।
अब ल अब व्यवसाय कारोबारको वार्षिक दर करको दर हेर है। व्यवसाय तपाईँ दोकानहरू के खोल्नुभएको छ, अब यहाँ कसैको मदिरा पसल छ, त्यो वितरक हो भने त्यसलाई वार्षिक 3,000 रुपियाँ लानु भनिरहेको छ।
छ छ छ
लागु गराउनु पर्यो।
थोक हो भने त्यसलाई 2,000 रुपियाँ लानु भनेको छ। खुद्रा पसल हो भने 1,000। यो तपाईँहरूको यहाँ व्यापार व्यवसायबाट पनि तपाईँको प्रतिनिधित्व हुने गरेर किन
1000 छ,
को एकदम आवश्यकता हो नि।
बोलाएको भन्दाखेरि यो तपाईँहरूको व्यापार व्यवसायको लागि व्यापारीहरूबाट पनि केही गुनासो आउने हुँदा तपाईँहरूसँग पनि
5000 छ, 2500को दरले तिर्ने एक वर्ष।
त्यो राजस्व तिर्ने क्रममा त म धेरै तिर्छु भन्ने त कोही पनि जन्मेकै छैन, जन्मेकै छैन।
होइन सर हामी तिर्नै नसक्ने भन्ने पनि हुनसक्छ। त्यो जन्मेपछि त खातामा लगाइहाल्छ नि, तपाईँले टिका लाउन पाइहाल्नुहुन्छ।
सकभर मिनै हो।
अन्य कुनै वितरक छ त्यसले 1,000 2,000, थोक छ 1,500, खुद्रा छ 1,000 है। हल्का पेय पदार्थ ड्युहरू सामान्य केही राखेको छ, वितरक हो भने 1,500, थोक हो भने 1,000, खुद्रा हो भने 500 राख्नु लिनु भनिरहेको छ।
रेमु छोरो।
यसै गरी सुनचाँदी पसल छ तपाईँको हतुवागढी गाउँपालिकाभित्र, थोक हो भने 1,500 रुपियाँ लानु भनिरहेको छ, हेर्नुहोस् है।
2300 हो।
अनि खुद्रा पसल मर्मत हो भने 1,000। औषधि पसल खोल्नुभएको छ तपाईँहरूले भने तपाईँहरूले थोक हो भने 3,000, खुद्रा डाक्टर भएको छ भने त्यसलाई चाहिँ 2,000, यदि सामान्य मेडिकल छ भने त्यसलाई चाहिँ 1,500 रुपियाँ लानु भन्छ। यी किन भनेको छ भन्नुहुन्छ भने तपाईँहरू सचेत नागरिकको हिसाबले कहीँ यसो पसलहरूमा ठुला कुरा पनि गर्ने हुन्छ क्या साहुजीहरू। अन्त साहुजीहरूलाई चाहिँ तपाईँलाई चाहिँ अपमान गर्ने खालको व्यवहार देखाउनु भयो भने उहाँहरूलाई पनि त्यही अनुसारको ट्रिट गर्न सक्नुपर्छ। ए साथी हो, त्यो नवीकरण गरेको छ कि छैन कागजपत्र हेरिदिनु त तिम्रो, अनि स्वाट्ट अनि त्यो हेर्ने छैन भने चाहिँ कारबाहीको लागि फोन गर्ने अध्यक्षज्यूलाई, अरू कुनै साथीलाई। त्यो पनि एउटा सचेत नागरिकको चाहिँ भूमिका हो भनेर चाहिँ यो कार्यक्रमको चाहिँ मेन मकसद पनि है। अनि माछा मासु बिक्री पसल छ भने 1,000, आयुर्वेद औषध पसल छ भने 500, एग्रोभेट पसल थोक खुद्रा हो भने 2,000, खुद्रा हो भने 1,000, स्टेसनरी पुस्तक खोल्नुभएको छ भने थोक हो भने 1,500, खुद्रा हो भने 1,000। छपाई तथा प्रकाशन हामी कहाँ छैन, यो यदि सामान्य खालको छ। साधारण प्रेस छ भने 1,000। तपाईँ हामी कहाँ यसो रङ्गिन बनाउने कस्मेटिक पसल छ भने 1,500 लानु भन्छ। मोटर पार्ट्स थोक हो भने 2,000, खुद्रा हो भने 1,500 लानु भन्दैछ। तपाईँ हामी कहाँ पलाइ र ग्लासको पसलहरू छ भने थोक हो भने 2,500, खुद्रा हो भने 1,500। यदि कपडा फेन्सी पसल छ तपाईँ हामी कहाँ जुत्ता चप्पल ब्याग पसल छ भने थोकको लागि 1,500, खुद्राको लागि 1,000। धागो टाक पसल छ थोकको लागि 1,500, खुद्राको लागि 700। इलेक्ट्रोनिक पसलहरू छ भने वितरक हो भने 3,000, थोक हो भने 1,500, खुद्रा हो भने 1,000। हार्डवेयर मेसिनरी सेनिटरी मार्बल पसल छ भने तपाईँ हाम्रो थोकको लागि 5,000, खुद्राको लागि 3,000 लानु भन्दैछ।
भ्यापको
पेट्रोलियम पदार्थ, अब पेट्रोलियम पदार्थको लागि पम्प चाहिँ छैन हामी कहाँ। पेट्रोल बिक्री केन्द्र छ भने त्यसले 3,000 लिनु भन्छ। ग्यास सिलिन्डर सब डिलर छ भने 3,000, मट्टीतेल मात्र बिक्री 2,000। स्टिल आर्मी हामीसँग छैन। फर्निचर थोक हो भने 1,500, खुद्रा हो भने 1,000।
फाइदा लिने चाहिँ बडा
ढुङ्गा तथा गिटी बालुवाको हकमा कार्यपालिकाको निर्णय बमोजिम भनेको छ, मैले अघि कुरा गरिसकेँ यसको।
ढुङ्गै बिक्री।
बाटले पैसा छुट्यो।
कपडा सिलाइ कटाइ छ, यदि आधुनिक हो टेलर त्यो 1,000, हाते मेसिन छ भने त्योबाट 200 गरी पनि लानु भन्दैछ हो।
ए जेठा सुन है, सुन है,
स्नुकर तथा पुल हाउस, स्नुकर तथा पुल हाउस खेल सम्बन्धी छ भने त्यो चाहिँ 2,000 रुपियाँ लानु भन्छ। क्यारम बोर्ड यहाँ हेर्नु, क्यारम बोर्ड छ भने त्योबाट 500 रुपियाँ लानु भनेको छ। त्यो मार्केटमा व्यापक छ, छैन अहिलेसम्म लिएको जस्तो लाग्छ मलाई, होइन? पशु आहार बिक्री केन्द्र 1000, किराना पसल थोक हो भने 1500, खुद्रा हो भने 500, फलफुल तरकारी पसल थोक हो भने 800, खुद्रा हो भने 400, उपहार गिफ्ट खेलौना पसल छ भने थोकको लागि 1000, खुद्राको लागि 500। यो भाँडा पसल स्टिल एल्युमिनियम टाइपको छ भने थोकको लागि 1000, खुद्राको लागि 1000। माटाको भाँडा पसल राख्नुभएको छ तपाईँहरूले भने थोक खुद्राको लागि दुवैको लागि 200 रुपियाँ छ। यो विशेषज्ञ हामीसँग छैन। होइन, तर ट्रान्सपोर्टको लागि 2000, पेन्टर र साइनबोर्ड लेख्ने कोही हुन्छ 1000। फोटो व्यवसाय, हामी कहाँ फोटो व्यवसाय सल्लाहहरू छैन होला 4 नम्बर। त्यसको लागि चाहिँ के भनिन्छ र भन्छ भने प्रति केजी 5 रुपियाँको हिसाबले चाहिँ उठाउनु भन्छ। जग्गा व्यवसाय गर्ने कोही हुनुहुन्छ भने उहाँहरूले 5000, निर्माण व्यवसाय छ भने 5000, यस वर्गीकरण नपरेकोको लागि 750, गृह उद्योग खोल्नु भएको छ भने 3000 रुपियाँ, जुत्ता उद्योग छ भने 1500, घरेलु कुटीर सामान्य खालको उद्योग छ भने 1000, कपडा गार्मेन्ट उद्योग छ भने 5000, सिरप बेच्ने पसल छ भने 1500, कुटनी पेलानी मिल छ भने 1500, मसला मिल छ भने 1000, डेरी उद्योग र व्यवसाय 500।
निर्माण व्यवसाय। त्यो खन्नेलाई चाहिँ छैन क्या।
डेरी त अब भैँसी छैनन् होला, होइन? अब तपाईँ हामीले गुनासो गर्नुपर्ने ठाउँ क्या?
2 सालपछि त्यो पनि हराउँछ।
तपाईँ हामीले गुनासो गर्ने ठाउँै छैन अब। प्रत्येक वर्ष
2 सालपछि पनि सकिन्छन् सबै, भैँसीको सिङ मात्र।
पालिकाले।